दर्शकहरू नमस्कार। यो दिव्यपुरीबाट आज हामीले ब्रह्मलीन श्रद्धेय स्वामी श्रीरामसुखदासजी महाराजको ईच्छापत्र यो चाहिँ अनुवाद गर्नुभएको छ चैतन्य कृष्णजीले। ओम श्री परमात्मने नमः। एउटा सन्तको ईच्छापत्र। ब्रह्मलीन श्रद्धेय स्वामी श्रीरामसुखदासजी महाराज गीता भवन स्वर्गाश्रममा ग्रीष्म ऋतुमा प्रत्येक वर्ष आएर व्यक्तिहरूलाई सत्सङ्गद्वारा लाभान्वित गरिरहनुभयो। आफ्नो जीवन लीलाको अन्तिम लगभग 4.25 वर्षसम्म उहाँ लगातार गीता भवन ऋषिकेशमा नै रहनुभयो र 100 वर्षभन्दा धेरै उमेर भएर पनि निरन्तर सत्सङ्ग गरिरहनुभयो। त्याग एवं वैराग्यका प्रतिमूर्ति श्री स्वामीजी महाराजको ईच्छापत्र साधकहरूको लागि आदर्श एवं अनुकरणीय छ। श्री भगवानको असीम अकारण कृपाले नै जीवलाई मानव शरीर प्राप्त हुन्छ। यसको एकमात्र उद्देश्य भगवत प्राप्ति नै हो। तर मनुष्यले यस शरीरलाई प्राप्त गरेपछि आफ्नो मूल उद्देश्यलाई भुलेर शरीरको साथमा दृढताले तादाम्य गर्न लाग्दछ र शरीरको सुखलाई नै परम सुख मान्न लाग्दछ। शरीरलाई सत्ता र महत्ता दिएर शरीरसँग आफ्नो सम्बन्ध मानेका कारणले उसको शरीरसँग यति आसक्ति हुन जान्छ कि शरीरको नामसम्म पनि उसलाई प्रिय लाग्न थाल्दछ। शरीरका सुखहरूमा मान बढाइको सुख सबैभन्दा सूक्ष्म हुन्छ। सम्मानको प्राप्तिका लागि उसले असत्य, कपट, बेईमानी जस्ता दुर्गुण, दुराचार पनि गर्न थाल्दछ। शरीरको नाममा प्रियता हुनाले नै उसमा अरूहरूबाट आफ्नो प्रशंसा, स्तुति सुन्ने चाहना रहन्छ। ऊ चाहन्छ कि जीवनभर मलाई मान सम्मान प्राप्त होस् र मरेपछि पनि मेरो कीर्ति फैलिरहोस्। उसले यो कुरा बिर्सन्छ कि केवल लौकिक व्यवहारका लागि राखिएको शरीरको नामले शरीर नष्ट भएपछि कुनै अस्तित्व राख्दैन। यस दृष्टिले शरीरको पूजा, मान, आदर तथा नाम रहिरहोस् भन्ने भाव कुनै महत्त्वको हुँदैन। तर शरीरको मान, आदर एवं नामको स्तुति प्रशंसाको भाव यति व्यापक हुँदो रहेछ कि मनुष्यले आफू तथा आफ्ना प्रियजनहरूको साथमा त यस्तो व्यवहार गर्दछ नै, अपितु जो भगवानको आज्ञा, महापुरुषहरूको वचन तथा शास्त्रको मर्यादा अनुसार सच्चा हृदयले मानव जीवनको लक्ष्य भगवत प्राप्तिमा लागिरहेर यी दोषहरूबाट बच्न चाहन्छन्, ती साधकहरूको साथमा पनि त्यस्तै व्यवहार गर्न लाग्दछन्। धेरै के भनौँ, त्यस्ता साधकहरूको शरीर निष्प्राण भएपछि पनि उनीहरूको स्मृति बचाइराख्नका लागि उनीहरूले त्यस शरीरलाई चित्रमा आबद्ध गर्दछन् र धेरै नै सजावटका साथमा अन्तिम संस्कार स्थानसम्म लैजान्छन्। विनाशी नामलाई अविनाशी बनाउने प्रयासमा उनीहरूले त्यस संस्कार स्थलमा स्मारक आदि बनाइदिन्छन्। यसबाहेक ती साधकहरूको शरीरसँग सम्बन्धित एक पक्षीय घटनाहरूलाई बढाई चढाई गरेर जीवनी, संस्मरण आदिका रूपमा लेख्ने र प्रकाशित गर्दछन्। भन्न त उनीहरूले आफूलाई ती साधकहरूको आज्ञाकारी श्रद्धालु भन्दछन्, तर काम भने त्यो गर्दछन् जसलाई स्वयं ती साधकहरूले नै निषेध गर्दछन्। श्रद्धा तत्त्व अविनाशी तत्त्व हो, अत ती साधकहरूका अविनाशी सिद्धान्त र वचनहरूमा नै श्रद्धा हुनुपर्छ, न कि विनाशी शरीर या नाममा। नाशवान शरीर तथा नाममा त मोह हुन्छ, श्रद्धा होइन। तर जब मोहले नै श्रद्धाको रूप धारण गर्दछ तब यी अनर्थहरू घटित हुन्छन्। अत भगवानको शाश्वत दिव्य अलौकिक श्री विग्रहको पूजा तथा उहाँको अविनाशी नामको स्मृतिलाई छाडेर यी नाशवान शरीर र नामहरूलाई महत्त्व दिनाले नै केवल आफ्नो जीवन नै निरर्थक हुन्छ, अपितु आफैसँग ठूलो धोका पनि हुन्छ। वास्तविक दृष्टिले हेर्ने हो भने शरीर मलमूत्र बनाउने एउटा मसिन हो। यसलाई उत्तम भन्दा उत्तम भोजन या भगवानको प्रसाद खुवाउनुहोस्, यसले मल बनाएर निकाल्छ तथा उत्तम भन्दा उत्तम पेय या गङ्गाजल पिलाउनुहोस्, त्यो पिसाब बनेर निकाल्दछ। जबसम्म प्राण छ तबसम्म त यो शरीर मलमूल बनाउने मसिन हो र जब प्राण निस्किएपछि यो मुर्दा हो, जसलाई छुने बित्तिकै स्नान गर्नुपर्दछ। वास्तवमा यो शरीर प्रत्येक क्षण नै मरिरहेको छ, मुर्दा बनिरहेको छ। यसमा जो वास्तविक चेतन तत्त्व आत्मा छ त्यसको चित्र त लिनै सकिँदैन। चित्र लिइन्छ शरीरको, जो प्रत्येक क्षण नष्ट भइरहेको छ। त्यसैले चित्र लिएपछि शरीर पनि त्यस्तो रहँदैन जस्तो चित्र लिँदाको समयमा थियो। अत चित्रको त पूजा त असतको नै पूजा भयो। चित्रमा चित्रित शरीर निष्प्राण पनि हुन्छ। अत हाडमांसमय अपवित्र शरीरको चित्र त मुर्दाको पनि मुर्दा भयो। हामीले आफ्नो मान्यताले जसलाई महात्मा भन्दछौँ त्यो महात्मा उसको शरीरबाट सर्वथा सम्बन्ध विच्छेद भएकोले नै महात्मा भएको हो, शरीरसँग सम्बन्ध भएकोले होइन। शरीरलाई त महात्माहरूले मल समान मान्दछन्। अत महात्माको भनिएको शरीरको आदर गर्नु मलको आदर गर्नुभयो, के यो उचित हो? यदि कसैले भन्दछ कि जसरी भगवानको चित्रको पूजा आदि हुन्छ त्यसै गरी महात्माको चित्रको पनि पूजा आदि गरिँदा के आपत्ति छ? यस्तो भन्नु पनि उचित हुँदैन, किनभने भगवानको शरीर चिन्मय एवं अविनाशी हुन्छ, जबकि महात्माको भनिएको शरीर पाञ्चभौतिक हुनाले जड एवं विनाशी हुन्छ। भगवान सर्वव्यापी हुनुहुन्छ, अत उहाँ चित्रमा पनि हुनुहुन्छ, तर महात्माको व्यापकता भगवानको व्यापकता भित्रै समाहित हुन्छ। एक भगवान अन्तर्गत सबै महात्माहरू पर्दछन्, अत भगवानको पूजाद्वारा सबै महात्माहरूको पूजा स्वतः हुन जान्छ। यदि महात्माहरूको हाड मांसमय शरीर तथा चित्रहरूको पूजा हुन लाग्यो भने यसबाट पुरुषोत्तम भगवानको नै पूजामा बाधा पुग्नेछ, जुन महात्माहरूको सिद्धान्तदेखि नै सर्वथा विपरीत हुन्छ। महात्माहरू संसारमा व्यक्तिहरूलाई भगवानमा लगाउनका लागि आउँदछन्, आफूतिर लगाउन होइन। जसले व्यक्तिहरूलाई आफूतिर लगाउँदछ ऊ त भगवत विरोधी हुन्छ। वास्तवमा महात्मा कहिले पनि शरीरमा सीमित हुँदै हुँदैन। वास्तविक जीवनी या चरित्र त्यो हुन्छ जुन साङ्गोपाङ्ग हुन्छ, अर्थात् जसमा जीवनका राम्रा नराम्रा सबै कुराहरूको यथार्थ रूपले वर्णन होस्। आफ्नो जीवनका समस्त घटनाहरूलाई यथार्थ रूपले मनुष्य स्वयंले नै जान्न सक्दछ। अरू मनुष्यहरूले त उसका बाहिरी क्रियाकलापहरूलाई देखेर आफ्नो बुद्धि अनुसार अनुमान मात्र गर्न सक्दछन्, जुन प्राय यथार्थ हुँदैन। अचेल जो जीवनी लेखिन्छ त्यसमा दोषहरूलाई लुकाएर गुणहरूको नै मिथ्या रूपले अधिक वर्णन गरिएको हुने हुनाले साङ्गोपाङ्ग तथा पूर्ण रूपले सत्य हुनै सक्दैन। वास्तविक मर्यादा पुरुषोत्तम भगवान श्रीरामको पावन चरित्रभन्दा उदात्त र उदार चरित्र कसको हुन सक्छ र? अत उहाँकै चरित्रलाई पढ्ने सुन्ने गर्नुपर्दछ र त्यस अनुसार आफ्नो जीवन बनाउनु पर्दछ। जसलाई हामी महात्मा मान्दछौँ उसको सिद्धान्त र उपदेश नै श्रेष्ठ हुन्छ। अत त्यस अनुसार नै आफ्नो जीवनलाई बनाउने प्रयास गर्नुपर्दछ। उपयुक्त सबै कुराहरूलाई विचार गरेर म सबै परिचित सन्तहरू तथा सद्गृहस्थहरूसँग एउटा विनम्र निवेदन प्रस्तुत गरिरहेको छु। यसमा सबै कुराहरू मैले व्यक्तिगत आधारमा प्रकट गरेको हुँ, अर्थात् मैले मेरो व्यक्तिगत चित्र, स्मारक, जीवनी आदिलाई नै निषेध गरेको हुँ। मेरो शारीरिक असमर्थताको समयमा तथा शरीर निष्प्राण भएपछि यस शरीरप्रति यहाँहरूको के दायित्व हुनेछ त्यसलाई स्पष्ट पार्नु नै यो लेखको प्रयोजन हो। यदि मेरो शरीर हिँड्न, डुल्न, उठ्न, बस्न असमर्थ भयो एवं वैद्य डाक्टरहरूको सल्लाहमा शरीर बाँच्ने आशा रहेन भने यसलाई गङ्गाजीको तटवर्ती स्थानमा लगियोस्। त्यो बेला कुनै पनि प्रकारका औषधि आदिको प्रयोग नगरेर केवल गङ्गाजल र तुलसी दलको नै प्रयोग गरियोस्। त्यो बेला अखण्ड रूपले भगवान नाम जप तथा कीर्तन र श्रीमद् भगवद् गीता, श्री विष्णु सहस्रनाम, श्री रामचरितमानस आदि पूज्य ग्रन्थहरूको श्रवण गराइयोस्। मेरो शरीर निष्प्राण भएपछि यसमा गोपी चन्दन एवं तुलसी माला छोडेर फुल, अत्तर, गुलाल आदिको प्रयोग सर्वथा नगरियोस्। मृत शरीरलाई साधु परम्परा अनुसार कपडाको झोलीमा लगियोस्, काष्ठादि निर्मित वैकुण्ठीमा होइन। जसरी यो शरीरको जीवित अवस्थामा मैले मेरो पाउ छुन, मलाई दण्डवत प्रणाम गर्न, परिक्रमा गर्न, माल्यार्पण गर्न र भगवान नाम छोडेर मेरो नामको जय जयकार गर्ने जस्ता कुराको निषेध गर्दै आएको छु। त्यसै गरी यो शरीर मृत भएपछि पनि चरण स्पर्श, दण्डवत प्रणाम, परिक्रमा, माल्यार्पण र मेरो नामको जय जयकार आदिलाई निषेध जान्नु पर्दछ। यो शरीरको जीवित अवस्थाको, मृत अवस्थाको तथा अन्तिम संस्कार आदिको चित्र लिन म सर्वथा निषेध गर्दछु। मेरो हार्दिक इच्छा यो छ कि यदि अरू कुनै नगर या गाउँमा मेरो शरीर मृत भएमा यसलाई वाहनमा राखेर गङ्गाजीको तटमा लगी अन्तिम संस्कार गरियोस्। यदि कुनै अपरिहार्य कारणले गङ्गा तटमा पुर्याउन सम्भवै नभए जुन नगर या गाउँमा शरीर निष्प्राण हुन्छ त्यही गाईहरू गाउँबाट जङ्गलतर्फ आउने जाने मार्गमा अथवा नगर या गाउँबाट बाहिर जहाँ गौवंशहरू विश्राम आदि गर्दछन् त्यहाँ लगेर यो शरीरलाई सूर्यको साक्षीमा अन्तिम संस्कार गरियोस्। यो शरीर मृत भएपछि कसैको पनि प्रतीक्षा नगरियोस्। अन्तिम संस्कार पर्यन्त केवल भजन कीर्तन, भगवान नाम जप आदि नै गरियोस् र अत्यन्त सादगीपूर्वक अन्तिम संस्कार गरियोस्। अन्तिम संस्कारको समयमा मैले प्रयोग गरेका दैनिकोपयोगी सामग्री, कपडा, खडाउ, जुत्ता आदिलाई पनि यो शरीरसँगै जलाइयोस् तथा बाँकी सामग्रीहरू पुस्तक, कमण्डलु आदिलाई पूजामा अथवा स्मृति चिन्हको रूपमा सर्वथा नराखियोस्, बरु तिनलाई पनि सामान्य रूपले नै उपयोग गरियोस्। जहाँ यो शरीरको अन्तिम संस्कार गरिन्छ त्यहाँ मेरो स्मृतिको रूपमा केही पनि नबनाइयोस्। त्यहाँ केवल पत्थर आदि राख्न पनि म निषेध गर्दछु। अन्तिम संस्कार गर्नु पूर्व त्यो ठाउँ जसरी उपेक्षित थियो, यो शरीरको अन्तिम संस्कारपछि पनि त्यो ठाउँ त्यसरी नै उपेक्षित रहोस्। अन्तिम संस्कार सम्पन्न भएपछि अस्थि आदि सम्पूर्ण अवशिष्ट सामग्रीलाई गङ्गाजीमा प्रवाहित गरियोस्। मेरो स्मृतिको रूपमा कहीँ पनि गौशाला, पाठशाला, चिकित्सालय आदि सेवार्थ संस्थाहरू नबनाइयोस्। मेरो जीवनकालमा मैले आफ्नो लागि कहीँ पनि कुनै भवन आदिको निर्माण गराएको छैन र निर्माणका लागि कसैलाई प्रेरित पनि गरेको छैन। यदि कुनै व्यक्तिले कहीँ कुनै भवन आदिलाई मैले अथवा मेरो प्रेरणाले निर्माण गरेको भन्दछ भने त्यसलाई सर्वथा मिथ्या सम्झनु पर्दछ। यो शरीर मृत भएपछि 17औं दिनसम्म गरिने कृत्यहरू, मेला या महोत्सव आदि सर्वथा नगरियोस्। साधु सन्तले जसरी आजसम्म मेरो अगाडि भिक्षा ल्याइरहनु भएको छ त्यसै गरी नै भिक्षा ल्याइरहियोस्। यदि सन्तहरूका सद्गृहस्थले आफै भिक्षा ल्याउँदछन् भने त्यो भिक्षा मात्र स्वीकार गरियोस् जसमा कुनै गुलियो चिज नहोस्। यदि कुनै साधु या सद्गृहस्थ बाहिरबाट आएमा उनको भोजन व्यवस्थामा मिठाई आदिको प्रयोग नगरी साधारण भोजन नै गराइयोस्। यो शरीर मृत भएपछि शोक अथवा शोक सभा आदि नगरियोस्। बरु 17 दिनसम्म सत्सङ्ग, भजन कीर्तन, भगवान नाम जप, गीता पाठ, रामचरितमानस पाठ, सन्तवाणी पाठ, भागवत पाठ आदि आध्यात्मिक कृत्यहरू नै भइरहोस्। सनातन हिन्दू संस्कृतिमा अहिले यिनै मुख्य कृत्य मानिएका छन्। यो शरीर मृत भएपछि 17औं दिनका कृत्यहरूको अवसरमा यदि कुनै सज्जनले रुपैयाँ, पैसा, कपडा आदि कुनै वस्तु चढाउन चाहेमा पनि नलियोस्, अर्थात् कसैसँग कुनै प्रकारको भेटी पनि नलियोस्। यदि कसैले हामीले त मन्दिरमा भेटी चढाएका हौँ भन्दछन् भने पनि त्यस कुरालाई बेकारको सम्झिएर भेटीलाई सर्वथा अस्वीकार गरियोस्। कसैसँग कुनै भेटी नलिनुको साथमा यो सावधानी पनि राखियोस् कि कसैलाई कुनै भेटी, च्यादर, किराया आदि पनि नदिइयोस्। जब 17औं दिनका कृत्यको पनि निषेध छ भने वार्षिक तिथि, बरखी आदिलाई पनि निषेध नै बुझ्नु पर्दछ। यो शरीर मृत भएपछि यो शरीरसँग सम्बन्धित घटनाहरूलाई जीवनी, स्मारिका, संस्मरण आदिको रूपमा प्रकाशित नगरियोस्। अन्त्यमा म आफ्ना सबै परिचित सन्तहरू एवं सद्गृहस्थहरूसँग पनि विनम्र निवेदन गर्न चाहन्छु कि मैले निषेध गरेका कुरालाई कुनै पनि परिस्थितिमा नगरियोस्। यो शरीर मृत भएपछि यी निर्देशहरूको विपरीत आचरण गरेर तथा कुनै पनि प्रकारको विवाद, विरोध, मतभेद, झगडा, वितण्डावाद आदि अवाञ्छनीय स्थिति उत्पन्न गरेर आफूलाई अपराध एवं पापको भागी नबनाइयोस्। बरु अत्यन्त धैर्य, प्रेम, सरलता एवं पारस्परिक विश्वास र निश्चल व्यवहारको साथमा पूर्वोक्त निर्देशहरूलाई पालन गर्दै भगवान नाम कीर्तनपूर्वक अन्तिम संस्कार गरियोस्। जहाँ जहाँ यस्तो संयोग हुन्छ, यो शरीरको सम्बन्धमा दिएका निर्देशहरूलाई कृपया त्यहाँ उपस्थित प्रत्येक सम्बद्ध व्यक्तिले पालन गरिदिनुहोला। मेरो जीवनकालमा मद्वारा शरीरले, वाणीले, मनले, ज्ञानले, अज्ञानले कसैलाई कुनै पनि प्रकारको दुःख पुगेको भए म ती सबैसँग विनम्र हृदयले हात जोडेर क्षमा माग्दछु। आशा छ सबैले उदारतापूर्वक मलाई क्षमा गरिदिनुहुनेछ। एकपटक सरल हृदयले दृढतापूर्वक स्वीकार गरौँ कि म केवल भगवानको नै अंश हुँ र केवल भगवान नै मेरो आफ्नो हुनुहुन्छ, किनकि शरीर र संसार कहिले पनि कसैको साथमा रहँदैनन्, तर परमेश्वरले कहिले पनि कसैको साथ छोड्नु हुँदैन। परम श्रद्धेय स्वामी श्रीरामसुखदासजी महाराजको प्रवचनबाट। यसमा अन्त्यमा मेरो विचार भनेर पनि लेखिएको छ। वर्तमान समयका आवश्यकताहरूलाई हेरेर मैले आफ्ना केही विचारहरू प्रकट गरिरहेको छु। म चाहन्छु कि यदि कुनै व्यक्तिले मेरो नामले यी विचार सिद्धान्तहरूको विरुद्ध आचरण गर्दै गरेको देखियो भने उसलाई यस्तो गर्नबाट यथाशक्ति रोक्ने चेष्टा गरियोस्। मेरा दीक्षा गुरुको शरीर शान्त भएपछि विक्रम सम्वत 1987मा मैले जब उहाँको बरखी गरेँ तब यस्तो दृढ विचार गरेँ कि अब एक तत्त्व प्राप्तिको कार्य छोडेर अर्को केही गर्ने छैन, कसैसँग केही माग्ने छैन। रुपैयाँ पैसालाई त न आफूसँग राख्ने नै छु न छुने नै छु। आफ्नो तर्फबाट कहीँ जाने छैन, जसलाई आवश्यक हुन्छ उसले लैजानेछ। यसपछि म गीता प्रेसका संस्थापक सेठजी श्री जय दयालजी गोयनकाको सम्पर्कमा आएँ। उहाँ मेरो दृष्टिमा भगवत प्राप्त महापुरुष हुनुहुन्थ्यो। मेरो जीवनमा उहाँको विशेष प्रभाव पर्यो। मैले कुनै पनि व्यक्ति, संस्था, आश्रम आदिसँग व्यक्तिगत सम्बन्ध जोडेको छैन। यदि कुनै कारणले सम्बन्ध जोडिएको भए पनि त्यो तात्कालिक थियो, सदाका लागि होइन। म सदा तत्त्वको अनुयायी रहिआएको छु, व्यक्तिको होइन। ममा सधैँ यस्तो विचार रहेको छ कि व्यक्तिहरू ममा अथवा कुनै व्यक्ति विशेषमा नलागेर भगवानमा नै लागुन्। म व्यक्ति पूजाको कडा निषेध गर्दछु। मेरो कुनै स्थान, मठ अथवा आश्रम छैन। मेरो कुनै गद्दी पनि छैन र मैले कसैलाई आफ्नो शिष्य, प्रचारक अथवा उत्तराधिकारी पनि बनाएको छैन। म पछि मेरा पुस्तकहरूले नै साधकहरूलाई मार्गदर्शन गर्नेछन्। गीता प्रेसको पुस्तकहरूको प्रचार, गोरक्षा तथा सत्सङ्गको म सदा समर्थक रहेको छु। म मेरो फोटो खिच्न, चरण स्पर्श गर्न, जय जयकार गर्न र माला पहिराउने जस्तो कार्यको कडा निषेध गर्दछु। मैले प्रसाद या भेटीको रूपमा कसैलाई पनि माला, दुपट्टा, कपडा, कम्बल आदि प्रदान गर्दिन। म स्वयं नै भिक्षाले शरीर निर्वाह गर्दछु। सत्सङ्ग कार्यक्रमका लागि पनि रुपैयाँ चन्दा लिने कार्यको म विरोध गर्दछु। मैले कसैलाई पनि आशीर्वाद, श्राप या वरदान दिन्न र न आफूलाई न यस्तो गर्न योग्य सम्झन्छु। म मेरो दर्शनभन्दा गङ्गाजी, सूर्य अथवा भगवानको श्री विग्रहको दर्शनलाई नै महत्त्व दिन्छु। रुपैयाँ र स्त्री यी दुवैको स्पर्शलाई मैले सर्वथा त्याग गरेको छु। जुन पत्र पत्रिका अथवा स्मारिकामा विज्ञापन छापिन्छन् तिनमा म मेरा लेख प्रकाशित गर्न निषेध गर्दछु। त्यसैगरी आफ्नो पसल, व्यापार आदिको प्रचारका लागि प्रकाशित गरिने क्यालेन्डर आदिमा पनि मेरो नाम छाप्न म निषेध गर्दछु। गीता प्रेसका पुस्तकहरूको प्रचारका सन्दर्भमा यो नियम लागू हुने छैन। मैले सत्सङ्ग प्रवचनमा यस्तो मर्यादा राखेको छु कि पुरुषहरू र स्त्रीहरू अलग अलग बसुन्। मेरो अगाडि केही दूरीसम्म केवल पुरुषहरू बसुन्। पुरुषहरूको व्यवस्था पुरुषले र स्त्रीहरूको व्यवस्था स्त्रीहरूले नै गरून्। कुनै कुराको समर्थन गर्दा अथवा भगवानको जय जयकार गर्दा केवल पुरुषहरूले नै आफ्नो हात उठाउन्, स्त्रीहरूले होइन। कर्मयोग, ज्ञानयोग र भक्तियोग यी तीनमा म भक्तियोगलाई सर्वश्रेष्ठ मान्दछु र परम प्रेमको प्राप्तिमा नै मानव जीवनको पूर्णता मान्दछु। जो वक्ताले आफूलाई मेरो अनुयायी अथवा कृपा पात्र भनेर व्यक्तिहरूबाट मान सम्मान ग्रहण गर्दछ, रुपैयाँ लिन्छ, स्त्रीहरूसँग सम्पर्क राख्दछ, भेटी लिन्छ अथवा वस्तुहरू माग्दछ, उसलाई ठग जान्नु पर्दछ। जसले मेरो नामले पैसा जम्मा गर्दछ उसले ठुलो पाप गर्दछ, उसको पाप क्षमाको योग्य हुँदैन। अन्तिम प्रवचन रहेको छ।
ब्रह्मलीन श्रद्धेय स्वामी श्रीरामसुखदासजी महाराज 3 जुलाई 2005 मा परमधाम जानुभयो। जानु पूर्व जुन 29 र 30 तारिखमा गीता भवन स्वर्गाश्रममा दिनुभएको अन्तिम प्रवचन पाठकहरूको लागि सुविधाका लागि राखिएको छ। एउटा अत्यन्त श्रेष्ठ, अति सुगम र अति सरल छ, त्यो हो कुनै प्रकारको पनि इच्छा नराख्नु। न परमात्माको, न आत्माको, न संसारको, न मुक्तिको, न कल्याणको केही पनि इच्छा नगरी चुप हौ, शान्त हौ। किनकि परमात्मा सबैतिर शान्त रूपले परिपूर्ण हुनुहुन्छ। स्वतः स्वाभाविक सबै ठाउँमा परिपूर्ण हुनुहुन्छ। कुनै इच्छा नरहे, कुनै प्रकारको कामना नरहे तत्क्षण परमात्माको प्राप्ति हुन्छ, तत्त्वज्ञान हुन्छ, पूर्णता हुन्छ। सबैलाई यस्तो अनुभव भएकै हुन्छ कि कुनै इच्छा पुरा हुन्छन् भने कुनै हुँदैनन्। सबै इच्छाहरू पुरा हुन् यस्तो हुँदैन। इच्छाहरूलाई पुरा गर्नु हाम्रो बसको कुरो होइन, तर इच्छाहरूलाई त्याग गर्नु हाम्रो बसको कुरा हो। कुनै पनि इच्छा चाहना भएन भने हजुरको परमात्मामा स्वतः स्थिति हुनेछ। हजुरलाई परमात्मा तत्त्वको अनुभव हुनेछ। कुनै चाहना नराख, केही नगर, कहीँ आउने जाने नगर र कुनै अभ्यास पनि नगर। बस यति नै कुरा हो। यतिमै सम्पूर्ण कुरा भइसक्छ। इच्छा गर्नाले नै हामी संसारमा बाँधिएका हौँ। इच्छालाई पूर्ण रूपले छोड्ने बित्तिकै सर्वत्र परिपूर्ण परमात्मामा स्वतः स्वाभाविक स्थिति हुनेछ। स्वाभाविक स्थिति हुन्छ। प्रत्येक कार्यमा तटस्थ बन, न राग गर न द्वेष गर। तुलसी ममता राम सो समता सब संसार, राग न रोष न दोष दुख दास भए भव पार। दोहावली 94। एउटा क्रिया हुन्छ र अर्को पदार्थ। क्रिया र पदार्थ यो नै प्रकृति हो। क्रिया र पदार्थ दुवैसँग सम्बन्ध विच्छेद गरेर एक भगवानमा नै आश्रित बनौँ, भगवानको शरणमा जाउँ। बस भगवानमा स्वतः स्थिति छ। भूमा अचल शाश्वत अमल सम ठोस हेतु सर्वदा। यस्ता परमात्मामा हजुरको स्वाभाविक स्थिति छ। स्वप्नमा एउटा महिलाको बालक हरायो। उनी अति व्याकुल भइन्, तर जब निद खुल्यो तब देख्छिन् कि बालक त साथमै सुतेको छ। तात्पर्य यो हो कि जहाँ हजुर हुनुहुन्छ त्यहाँ परमात्मा पूर्ण रूपले विद्यमान हुनुहुन्छ। हजुर जहाँ हुनुहुन्छ त्यहाँ चुप हुनुहोस्। 29 जुन 2005 लगभग अपराह्न 4 बजे एकजना श्रोताले स्वामीजीलाई सोध्नु भएको छ। श्रोता भन्नुहुन्छ, हिजो हजुरले भन्नुभयो कि कुनै चाहना नराख, इच्छा छोड्न र चुप हुन दुवैमा कुन धेरै लाभकारी छ? स्वामीजीले भन्नुभयो, म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ, म अरू कसैको होइन र भगवान छोडेर मेरो कोही पनि छैन। यस्तो स्वीकार गर। इच्छारहित हुनु र चुप हुनु दुवै एउटै कुरो हो। इच्छा कुनै गर्दै नगर, न भोगको, न मोक्षको, न प्रेमको, न भक्तिको, न अन्य कसैको। फेरि श्रोताले सोध्नुहुन्छ, इच्छा त नगर्ने तर कुनै काम गर्नु पर्यो भने? स्वामीजीले भन्नुहुन्छ, काम उत्साहले गर, आठै प्रहर गर, तर कुनै इच्छा वासना नराख। यो कुरालाई ठिकसँग बुझ। अरूको सेवा गर, उनीहरूको दुःख दूर गर, तर बदलामा कुनै पनि चाहना नराख। सेवा गर र अन्त्यमा चुप हौ। कहीँ नोकरी गर्दछौ भने तलब ल्याऊ तर वासना नराख। सार कुरा यो हो कि जहाँ हजुर हुनुहुन्छ त्यही परमात्मा हुनुहुन्छ। कुनै इच्छा नराखे हजुरको स्थिति परमात्मामा नै हुनेछ। जब सबै परमात्मा नै हो भने इच्छा कसको गर्ने? संसारको इच्छा भएकाले नै हामी संसारमा छौँ। कुनै पनि इच्छा नरहे हामी परमात्मामा नै हुनेछौँ। 30 जुन 2005 दिनको लगभग 11 बजे। र अन्त्यमा भनिएको छ, ओम श्री परमात्मने नमः। सत्य र वास्तविक कुरा। यदि हजुरलाई दुःख, अशान्ति, आपत्ति चाहिएको छ भने शरीर र संसारसँग सम्बन्ध जोड्नुहोस्, तिनलाई आफ्नो मान्नुहोस्। र यदि सुख, शान्ति, आनन्द, मस्ती चाहिएको छ भने परमेश्वरसँग सम्बन्ध जोड्नुहोस्, उहाँलाई आफ्नो मान्नुहोस्। चुनाव हजुरको हातमा छ। परम श्रद्धेय स्वामी श्रीरामसुखदासजी महाराजजीको प्रवचनबाट।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।